शिक्षा प्रणालीमा सुधारको माग गर्दै भारतको राजधानी नयाँ दिल्लीको केन्द्र भागमा हजारौं युवाहरू विरोध प्रदर्शनमा उत्रिँदा तनावपूर्ण स्थितिको सिर्जना भएको छ। भारतीय संसदको मनसुन सत्रको पहिलो दिन सोमबार कक्रोच जनता पार्टीको आह्वानमा भएको चलो संसद मार्चमा सहभागी प्रदर्शनकारीहरूले संसद भवन कब्जाको प्रयास गरेपछि सुरक्षा बलले असुल ग्यास र लाठीचार्ज गरी तितरबितर पारेको छ। प्रदर्शनकारी र प्रहरीबीच झडपको अवस्था बन्दा दिल्ली स्थित जन्तर मन्तरको अवस्था तनावपूर्ण बन्न पुग्यो। प्रहरीले बल प्रयोग गर्दा ठूलो संख्यामा प्रदर्शनकारी घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस क्रममा कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दीपकेलाई दिल्ली प्रहरीले गिरफ्तार गरेको छ। सीजेपीका प्रवक्ता सौरभ दासले दीपकेलाई दिल्ली प्रहरीले प्रदर्शन स्थलबाट उनलाई उठाएर लगेको दावी गरेका छन्। तर प्रहरीले भने दीपकेलाई गिरफ्तार गरिएको विषयमा खुलाएको छैन। प्रवक्ता दासले भारतका सबै सांसदहरूलाई तत्काल सडकमा उत्रँदै विद्यार्थीहरूको प्रदर्शनलाई समर्थन गर्न अपील गरेका छन्। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दै प्रदर्शनकारीमाथि कुटपिट र दुर्व्यवहार गरेको आरोप उनले लगाएका छन्। दिनभरको तनावपूर्ण अवस्थाका बीच आन्दोलनकारीलाई प्रहरीले जन्तर मन्तरबाट हटाएको छ। प्रहरीले मञ्च खाली गराएको छ भने टेन्टहरू समेत हटाएको छ। प्रदर्शनकारीलाई उक्त स्थानबाट तितरबितर पार्दै लखेटिएको भारतीय पत्रिका भास्कर दैनिकको अनलाइन संस्करणले जनाएको छ। केही प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। सोमबार बिहान 8 बजेदेखि सुरु भएको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरू संसद भवन अगाडि पुगेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। बिहान 10 बजेको समयमा प्रदर्शनकारीले प्रहरीको ब्यारिकेड तोडेर संसद भवनतर्फ अगाडि बढेका थिए। संसद भवन नजिक पुगेका प्रदर्शनकारीहरूले संसद भवनभित्र प्रवेश गर्ने प्रयास गरेका थिए। उनीहरूलाई रोक्न मुख्य गेट बन्द गरिएको थियो भने प्रहरीले असुल ग्यास प्रहार गरेको थियो। बाहिर प्रदर्शनकारी र प्रहरीबीच झडपको अवस्था सिर्जना भइरहेको अवस्थामा प्रधानमन्त्री नरेन्द्र मोदी सहित सबै केन्द्रीय सांसदहरू भने संसद भवनभित्रै थिए। सीजेपीको आह्वानमा भएको यस आन्दोलनमा सहभागीहरूले हालै भएका विभिन्न परीक्षाका प्रश्नपत्र चुहावटको जिम्मेवारी लिँदै सङ्घीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका छन्। यो प्रदर्शन पछिल्लो समय प्रधानमन्त्री मोदी सरकार विरुद्ध भएको सबैभन्दा ठूलो सार्वजनिक विरोध प्रदर्शनमध्ये एक मानिएको छ। के हो कक्रोच जनता पार्टी सीजेपी? नाम अनौठो सुनिए पनि कक्रोच जनता पार्टी कुनै औपचारिक राजनीतिक दल होइन। परीक्षा प्रश्नपत्र चुहावटप्रति युवाहरूको आक्रोशलाई प्रतिनिधित्व गर्दै गत मे महिनामा एउटा व्यङ्ग्यात्मक अभियानको रूपमा यसको सुरुवात भएको थियो, जसले छोटो समयमै ठूलो जनसमर्थन प्राप्त गरेको छ। एकजना वरिष्ठ न्यायाधीशले युवाहरूलाई कक्रोच साङ्लो भनेर टिप्पणी गरेपछि युवाहरूले सोही शब्दलाई आफ्नो दृढता र सहनशीलताको प्रतीक बनाउँदै यस आन्दोलनको नामकरण गरेका हुन्। सरकारले हालसम्म प्रदर्शन गर्न दिएको भए पनि शिक्षा मन्त्रीले आन्दोलनकारीहरूलाई विघटनकारी तत्त्वहरूको बी टिम भनेर टिप्पणी गरेका छन्। यसअघि शनिबार प्रसिद्ध वातावरण अभियन्ता, शिक्षाविद एवं नवप्रवर्तक सोनम वाङचुलाई प्रहरीले जबरजस्ती अस्पताल भर्ना गरेपछि आन्दोलन थप चर्किएको हो। वाङचु सीजेपीको समर्थनमा 21 दिनदेखि आमरण अनसनमा थिए। उनकी पत्नीका अनुसार अस्पताल पुर्याइए पनि उनले अनसन जारी राखेका छन्। यता दिल्ली हाइकोर्टले वाङचुकको स्वास्थ्य रिपोर्ट माग गरेको छ। यसका लागि अर्को सुनवाई मंगलबारका लागि तोकिएको छ। प्रहरीले वाङचुकलाई जन्तर मन्तर स्थित अनसन स्थलबाट उठाएर लगेपछि कक्रोच जनता पार्टीका संस्थापक दीपके आमरण अनसनमा बसेका थिए। मेडिकल उच्च शिक्षाका लागि लिइने राष्ट्रिय प्रवेश परीक्षा नेट विद्यार्थीका बुबाको आग्रहमा दीपकेले शुक्रबार दिउँसो 2 बजे अनसन तोडेको सीजेपीले जानकारी दिएको छ। मेडिकल प्रवेश परीक्षा नेटमा भएको अनियमितताको विरोधमा हजारौं आक्रोशित युवाहरूले यो आन्दोलनलाई साथ दिएका छन्। जन्तर मन्तरमा निरन्तर वर्षा भइरहँदा पनि प्रदर्शनकारीहरू आन्दोलनमा सहभागी भएका थिए। आन्दोलनमा अधिकांश युवा र विद्यार्थीहरू जेनजी सहभागी छन्, जो प्रश्नपत्र चुहावट, बेरोजगारी र अवसरको अभाव जस्ता साझा समस्याबाट पीडित छन्। कठिन परिस्थितिका बावजुद प्रदर्शनकारीहरूमाझ आपसी सहयोग र भाइचारा स्पष्ट देखिन सकिन्थ्यो। उनीहरूले यस आन्दोलनलाई देशको शैक्षिक र सामाजिक अवस्था सुधार्ने एउटा ऐतिहासिक अवसरको रूपमा लिएको बताएका छन्। यसैबीच विद्यार्थीहरूको प्रदर्शनलाई लिएर केन्द्रीय गृहमन्त्री अमित शाह र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानबीच करिब 3.5 घण्टा महत्त्वपूर्ण छलफल भएको छ। संसद भवन परिसरमा अमित शाहको कार्यकक्षमा भएको छलफलको विषयबारे भने जानकारी दिएको छैन। यता सीजेपीको प्रतिनिधि मण्डलले केन्द्रीय मन्त्री जेपी नड्डासँग भेट गरी आफूहरूका मागबारे ज्ञापन पत्र बुझाएको छ। विपक्षी दलहरूको ऐक्यबद्धता।
भारतका प्रमुख विपक्षी नेताहरूले आन्दोलनकारी युवाहरूलाई समर्थन गर्दै प्रहरी दमनको कडा आलोचना गरेका छन्। कंग्रेसका अध्यक्ष मल्लिकार्जुन खर्गेले विद्यार्थीमाथि भएको लाठीचार्जलाई लोकतन्त्रमाथिको प्रहार भन्दै सरकारले परीक्षा समेत व्यवस्थित गर्न नसके सत्तामा बस्ने अधिकार नभएको टिप्पणी गरेका छन्। दिल्लीका पूर्व मुख्यमन्त्री तथा आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गर्नु गलत भएको बताएका छन्। उनले सरकारले अहंकार छोडेर युवाहरूसँग वार्ता गर्नुपर्ने बताएका छन्। टीएमसीका सांसद महुआ मोइत्राले शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि बल प्रयोग गर्ने सरकारको आयु सकिन लागेको बताएकी छन्। यस्तै समाजवादी पार्टीका अखिलेश यादव र डिम्पल यादवले प्रदर्शनकारी युवाहरूलाई सम्मानजनक व्यवहार गरिनुपर्ने माग गर्दै आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। इन्टरनेट सेवा अवरुद्ध र सुरक्षा सतर्कता। प्रदर्शन स्थल र वरपरका क्षेत्रमा मोबाइल इन्टरनेट सेवा बन्द गरिएकोमा इन्टरनेट फ्रिडम फाउन्डेसन IFFले गम्भीर आपत्ति जनाएको छ। सुरक्षाको बहानामा बिना कुनै सार्वजनिक आदेश इन्टरनेट काटिएको भन्दै संस्थाले तत्काल सेवा सुचारू गर्न माग गरेको छ। स्थानीय प्रयोगकर्ता र सञ्चारकर्मीहरूले पनि सो क्षेत्रमा इन्टरनेट सेवामा समस्या आएको पुष्टि गरेका छन्। यस्तै प्रदर्शनकारीका कारण दिल्ली मेट्रोका 5वटा व्यस्त स्टेसनहरू राजीव चोक, जनपथ, पटेल चोक, केन्द्रीय सचिवालय र सेवा तीर्थ सर्वसाधारणका लागि बन्द गरिएको छ। यसले गर्दा सयौं यात्रुहरू अलपत्र परे भने कतिपयले गन्तव्यमा पुग्न लामो बाटो प्रयोग गर्नु परेको थियो। दिल्लीको सबैभन्दा व्यस्त इन्टरचेन्ज स्टेसन राजीव चोकमा यात्रुहरूको निकै भिड देखिएको थियो। नयाँ दिल्लीको केन्द्रभागमा भएको यो अभूतपूर्व प्रदर्शनले भारतको शैक्षिक प्रणालीभित्र जकडिएर रहेको चरम लापरवाही, प्रणालीगत कमजोरी र व्यथितिलाई मात्र उदाङ्गो पारेको छैन, बरु मोदी सरकारको विश्वसनीयतामाथि पनि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ।